नमस्कार दर्शक मित्रहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शक मित्रहरू, दुर्गा प्रसाईले आज भर्खर एउटा नयाँ खुलासा गरेका छन्, जसमा भ्रष्टाचारीका नाइके केपि ओलीको कुख्यात नाइकेका पनि नाइके अर्थात् बलात्कारीका एकदम साखियार र भ्रष्टाचारीका नाइके केपि ओलीको आज पर्दाफास गरेका छन् र उनीहरूले कम्बोडियामा राखेको 2019मा राखेको पनि आज दुर्गा प्रसाईले सबै खुलासा गरिसकेका छन् भने कति राखेका छन् र एनसिएलमा पनि उनीहरूको सेयर रहेको कुरा बताएका छन्। आज भर्खर दुर्गा प्रसाईले बताएका छन् कि केपी शर्मा ओलीले कम्बोडियामा लगभग नेपाली रुपियाँ 32 अर्ब राखेको पनि उनीहरूले जनाएका छन्। चाइनामा 2 खर्बभन्दा बढी लगानी गरिएको र एनसिएलमा पनि उनीहरूको सेयर रहेको बताएका छन्। र तपाईँले देख्न सक्नुहुन्छ र यो स्क्रिनमा पनि देखाएको छ र केपी शर्मा ओलीको प्रत्यक्ष हस्ताक्षर भएको पनि कम्बोडियामा यो देख्न सकिन्छ र उक्त फोटो अहिले भाइरल पनि भएको छ र उक्त फोटो साइबरबाट निकालिएको हो र कम्बोडियाकै मार्फत यो निकालिएको हो र दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गरी यो सार्वजनिक गरेका हुन्। आखिरमा केपि ओली भ्रष्टाचारी कतिसम्मको रहेछन् भन्ने कुरा आज दुर्गा प्रसाईले सबै सार्वजनिक गरिदिएका छन्। कम्बोडिया र चाइनामा मात्रै नभइकन कम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केन्या हुँदै साउथ अफ्रिकासम्म केपि ओलीले भ्रष्टाचार गरेर राखिएको जालो फैलिएको रहेको उनीहरूले बताइरहेका छन्। लगभग 400 अरबभन्दा माथि चाइनामा रहेको पनि दुर्गा प्रसाईले दाबी गरेका छन्। नेपालका दिदीबहिनी तथा दाजुभाइहरूलाई बेचेर कमाएको पैसा र विदेशमा खाडीमा गएर कमाएको पैसा भ्रष्टाचार गरेर निकै नै कुम्लाएको केपि ओलीले अर्थात् भ्रष्टाचारीका नाइके केपि ओलीले सबै लुकाएर राखेको प्रमाण दुर्गा प्रसाईले आज सार्वजनिक गरिदिएका छन्। कम्बोडियामा एनसिएलको पनि हिस्सा रहेको बताइएको छ र उनीहरूले बताए अनुसार त्यसमा एनसिएलको केपि ओलीको पनि सेयर रहेको उनीहरूले बताइरहेका छन् र उनीहरूले बताए अनुसार कम्युनिस्टहरूको पनि बिग्रिएको कम्युनिस्ट केपि ओली रहेको उनीहरूले दाबी गर्दै आएका छन् भने उनीहरूले कम्युनिस्ट बिग्रियो भने केपि ओली बन्छ भनेर पनि आफ्नो अभिव्यक्ति दिएका छन्। हुन त केपि ओली भ्रष्टाचारीका तथा बलात्कारीका नायक हुन् भन्ने कुरा सबै नेपालीलाई थाहा नै छ। उनी नेता पावर पहुँचको भरमा अहिलेसम्म सत्तामा पुगेका छन् भने सत्तामा पुग्नलाई उनी जे पनि गर्न सक्छन्। मान्छे मार्नेदेखि लिएर बलात्कारीलाई जोगाउने, प्रत्यक्ष रूपमा जोगाउने र गकुल बास्कोटा जस्तो 72 करोड घोटाला गर्नेको पनि प्रत्यक्ष रूपमा संलग्न भएकोलाई पनि अँगालेर उनी हातेमालो गरेर अघि बढेका नेता हुन् र उनी भ्रष्टाचारीका नेतामा पनि एक नम्बरमा आउने गर्छन् देश विदेशमा रहिकन र उनीहरूले भाटभटेनीमा पनि सेयर रहेको र विभिन्न स्कुलहरूमा पनि उनीहरूको संलग्न रहेको पनि बताइँदै आएको रहेको छ र उनीहरूले अहिले सत्ता र पहुँचको भरमै आफ्नो अडान लिइरहेका छन् भने पैसा र पावरमा उनीहरूले अहिले भोट पनि जितिरहेका छन् भने बलात्कारीहरूलाई काखी च्याप्दै पनि आएका छन् र उनीहरूको एमालेमा लगभग 70 देखि 90% त भ्रष्टाचारीहरू नै रहेका छन् र भ्रष्टाचारीहरूले देश कुम्लाइसकेका छन् र केपि ओलीले सबै विदेशमा लगेर पैसा राखेका छन् भने व्यापारीहरूसँग अहिले पैसा नरहेको पनि स्थिति रहेको छ।